जबरजस्ती करणी प्रकरणमा पल शाहका म्यानेजर पनि तानिए, आधा सजायको मागसहित मुद्दा दर्ता। करणी आरोपी पल शाहको बयान जारी, दोषी प्रमाणित भए 14 वर्षसम्म जेल सजाय। पल शाहका म्यानेजरबाट ज्यान मार्ने धम्की, खेपेकी अधिकारीको बयान, मलाई 50 लाखको अफर गरिएको थियो। 2.5 घण्टा लिइयो पल शाहको बयान, म्यानेजर जोशीको बुधबार। पल शाहको बयान, राति बियर लिएर पीडित सुतेको कोठामा गएको हुँ। पल शाहबाट पीडित बालिकाको बयान, विवाह गर्छु भन्दै जबरजस्ती करणी गरे। पल शाहका म्यानेजर जोशी विरुद्ध अभियोग, सम्बन्ध राख्न सहज बनाइदिए, घटना लुकाउन भूमिका खेले। पल शाहको बयान, पीडित नाबालिका हुन् भन्ने थाहा थियो। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला यो नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, आज पनि तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। आउनुहोस् दर्शकबिन, पल शाहसँग सम्बन्धित जानकारी लिगौँ। नाबालिगमाथि जबरजस्ती करणी गरेको आरोप लागेका कलाकार पल शाह, पूर्णविक्रम र उनका म्यानेजर कृष्ण जोशी विरुद्ध मंगलबार तनहुँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। पलले 16 वर्षभन्दा कम उमेरकी किशोरीले करणी गरेको र जोशीले मतियारको भूमिका निर्वाह गरेको अभियोगमा उनी विरुद्ध मुद्दा दर्ता भएको छ। पीडित 16 वर्षभन्दा कम उमेरकी भएकाले पलमाथि 12देखि 14 वर्षसम्मको कैद सजाय र क्षतिपूर्तिको माग दाबी सहित मुद्दा दर्ता गरिएको जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्माले बताएका छन्। त्यस्तै नजिकका सहयोगी कृष्ण जोशीले मतियारको भूमिका निर्वाह गरेको देखिएकाले उनीमाथि आधा सजायको माग गरेका छौँ, उनले बताएका छन्। अदालतमा पेश गरिएको आयोग पत्र अध्ययन गर्दा घटनास्थल भनिएको तनहुँ दुले गैंडा स्थित प्रदीप थापाको घरमा राति बास बस्दा पीडितको कोठामा आफू गएको उनले स्वीकार गरेका छन्, तर करणी गरेको भनेको स्वीकारेका छैनन्। राति अन्दाजी 11:45 बजेतिर खाई बाँकी रहेको बोतलको बियर लिएर पीडित सुतेको कोठामा गई ढोका धकेली भित्र बसी बियर खान दिई फेसवास लिएर म आफ्नो कोठामा गई कमल खत्रीसँग सुतेको हुँ, उनले बताएका छन्। दर्शकबिन, पल शाहको बयान जस्ताको तस्तै यहाँ हामी प्रस्तुत गर्दैछौँ। उनले भने, मैले मिति 2059 सालमा कलाकारिता क्षेत्रमा प्रवेश गरी नेपाली चलचित्रमा नायकको भूमिका निर्वाह गर्दै म्युजिक भिडियोहरूमा अभियान समेत गर्दै आएको छु। सोही क्रममा राम्रो स्वर भएकी गायिका 16 वर्षीयसँग गत असोज 22 गते काठमाडौँको साखुमा भेट भई चिनजान भएर फोन नम्बर आदान प्रदान भएको थियो। हामीहरूबीच फोन तथा म्यासेजमा कुराकानी हुने गर्थ्यो। म्युजिक भिडियो सुटिङ गर्ने क्रममा हामीहरू विभिन्न स्थानमा गई बस्ने गरेका थियौँ। गत वैशाख 14 गते साँझ तनहुँ दुले गैंडा स्थित प्रदीप थापाको घर कोठामा बास बसी राति अबेरसम्म बियर खाँदै पीडित र मैले म्यासेज आदान प्रदान गरेका थियौँ। राति अन्दाजी 11:45 बजेतिर हामीले खाई बाँकी रहेको बोतलको बियर लिएर पीडित भनिएकी नाबालिग सुतेको कोठामा गई ढोका धकेली भित्र पछि बियर खान दिई फेसवास लिएर म आफ्नो कोठामा गई कमल खत्रीसँग सुतेको हुँ, उनले बताएका छन्। पीडित भनिएकी नाबालिकाले 2078 सालको जेठ महिनाको अन्तिमतिर मलाई फोन गरी तपाईँ र मेरो सम्बन्ध अरूले थाहा पाए मलाई गाह्रो भयो, मेरो महिनावारी रोकियो, तपाईले मलाई स्वीकार्नुपर्छ भन्ने समेत शब्दको म्यासेजमा मलाई प्रेषित गरेकी थिइन्। त्यसपछि 2078 सालको असार महिनामा काठमाडौँको बानेश्वरमा पीडितको आमा गायन क्षेत्रका दुर्गेश थापा, सरोज ओली, योगेश काजी, मेरो म्यानेजर कृष्ण जोशी समेत भई छलफल गर्ने क्रममा पीडित पक्षले मलाई पीडितलाई तिमीले विवाह गर्नुपर्छ भनेकाले मैले पीडितको उमेर पुगेपछि विवाह गरौँला, अहिले केटाकेटीको उमेर पुगेको छैन भनेका थिए। पीडित 18 वर्षभन्दा कम उमेर नाबालिका हुन् भन्ने कुरा मलाई पूर्ण रूपमा थाहा थियो, जानकारी थियो, पल शाहले बताएका छन्। पीडित पक्षले पेश गरेको अडियो रेकर्डमा भएको स्वर मध्ये गर्लफ्रेन्ड बोयफ्रेन्ड बेच हुन भनेको नर्मल सामान्य हो भन्ने समेतका शब्दहरू रहेको आवाज मेरो आफ्नै हो, पल शाहले बताएका छन्। दर्शकबिन, यसैबीच पल शाहबाट पीडित बालिकाले बयान दिँदै विवाह गर्छु भन्दै जबरजस्ती करणी गरेको बताएकी हुन्। बालिका गायिकामाथि बलात्कार गरेको अभियोग लागेका कलाकार पल शाह पूर्णविक्रम शाह विरुद्ध मंगलबार जिल्ला अदालत तनहुँमा मुद्दा दायर भएको छ। 16 वर्षभन्दा कम उमेरकी बालिकाले बलात्कार गरेको आरोपमा 14 वर्षसम्म कैद सजायको माग दावी गर्दै उनी विरुद्ध मुद्दा दायर भएको हो। तनहुँ प्रहरीले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा अभियुक्त शाहसँगै पीडित पक्षको पनि बयान गरे।
बयान पेश गरिएको छ। दर्शकबिन, बयान पीडित बालिका नाम परिवर्तन व्यास 12ले आफूसँग विवाह गर्छु भन्दै शाहले पटक पटक जबरजस्तीकरण गरेको बताएका छन्। दर्शकबिन, यसैबीच बयानका क्रममा पीडित बालिकाले शाह म्यानेजर कृष्ण जोशीले आफूलाई शाहसँग घुम्न जान बाध्य बनाउने गरेको र सुटिङका क्रममा कतै बास बस्दा शाहसँग एउटै खाटमा एउटै कोठामा बस्न बाध्य गरेको उल्लेख गरेकी छिन्। मेरो सानैदेखि सङ्गीत क्षेत्रमा रुचि रहेकाले गायन क्षेत्रमा प्रवेश गरेकी हुँ। सोही क्षेत्रमा रहेको प्रतिवादी पल शाह भनिने पूर्णविक्रम शाहसँग चिनजान भई सङ्गीत कार्यक्रममा जाँदा भिडियो सुटिङ गर्दा निज प्रतिवादीले मेरो केयर गर्ने र मलाई माया प्रेमको विश्वासमा पारे पीडितले प्रहरीलाई दिएको बयानमा भनिएको छ। हामीबीच माया प्रेम रही आएको अवस्थामा मिति 2077 भाग 77 पुस 10 गते पोखरा स्थित प्राइम होटलमा, 2077 चैत 7 गते गैँडाकोट स्थित रिसोर्टमा करणी गरेका हुन्। त्यस्तै 2078 वैशाख 4 गते तनहुँको दुले गैँडा स्थित प्रदीप थापाको घर कोठामा छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा राति 12 बजे आफ्नो कोठामा आएर जबरजस्ती आफ्नो कपडा खोलेर शारीरिक सम्बन्ध राखेको पनि पीडितले बयान दिएकी छिन्। दर्शकबिन, प्रतिवादी कृष्ण जोशी भनिने कृष्ण प्रसाद जोशीले मलाई प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह घुम्न जान जाऊ निजले भनेको मान भनी फकाउने र भिडियो सुटिङको क्रममा विभिन्न स्थानमा रहँदा एउटै कोठामा बस्न बाध्य पारी जबरजस्ती करणी गर्ने कार्यमा सहयोग पुर्याई मतियारको रूपमा काम गरेका हुन् पीडितले बयानमा भनेकी छन्। प्रहरीले जारीवालाको बयानपछि घटनास्थलको मुचुल्का पनि तयार पारेको छ। अभियोग पत्रसँगै प्रहरीले तनहुँ शुक्ला गण्डकी नगरपालिका 4 दुलेगैडा शुक्लाकोट स्थित प्रदीप थापाको दुई तले पक्की घरको दोस्रो तलाको 1 नम्बर कोठाभित्रको वस्तुस्थितिको विवरण समेत अभियोग पत्रसँगै उल्लेख गरिएको छ। त्यस्तै पीडितका तर्फबाट व्यक्तिले समेत बयान लिएर अभियोग पत्रसँगै पेश गराएका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले नेतृत्व गरेको सरकारको जस्तो अन्य कुनै पनि सरकारले काम गर्न नसकेको दावी गरेका छन्। काठमाडौँमा मंगलबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। आउँदो निर्वाचनमा हामी बहुमत ल्याउँछौँ र यो देशका लागि बहुमत ल्याउनुपर्छ, त्यसका लागि लाग्नुहोस् उनले भनेका छन्। हामीले विगतमा नै धेरै काम गरिसकेका छौँ, जनताको विभिन्न क्षेत्रमा काम गरेका छौँ। उनले आफ्नो नेतृत्वको सरकारले सुरु गरेका महत्त्वपूर्ण काम अहिलेको सरकारले रोकेको समेत आरोप लगाएका छन्। उनले एमाले आउँदो निर्वाचनमा बहुमत ल्याएपछि मुलुकको समृद्धितर्फ ध्यान केन्द्रित हुने समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा माओवादी केन्द्र र नेकपा एमाले चुनावका बेला एक हुन सक्ने बताएका छन्। कोइराला निवास विराटनगरमा मंगलबार चुनावी गीत सार्वजनिक गर्दै नेता कोइरालाले 2074 सालको निर्वाचनमा पनि सरकारमा भएकै बेला काङ्ग्रेसलाई थाहा नै नदिई एमालेसँग मिलेको माओवादीको भर नभएको बताएका छन्। स्थानीय तह चुनावमा गठबन्धन गर्न नहुने उनले बताएका छन्। अरू पार्टीका नेताहरूलाई जिताउन गठबन्धन गर्नुपर्ने आवश्यक नरहेको बताएका हुन्। प्रचण्डलाई हराउन भने हतार हतारमा अरू नेतालाई साथ दिँदा धेरै कार्यकर्तामा विचलन भएको छ। अघिल्लो चुनावमा प्रचण्डजीलाई हराउन भनेर राप्रपाका विक्रम पाण्डेलाई हामीले सहयोग गर्यौं उनले भने, तर हामीले भनेको कार्यकर्ताले मानेनन्। आधाभन्दा धेरै भोट त उहाँलाई नै गयो, हामीले उठाएका उम्मेद्वारलाई गएन उनले बताएका छन्। काङ्ग्रेसका कार्यकर्ता समक्ष भएकाले आफ्नो निर्णय आफै गर्ने अधिकार दिनुपर्ने बताएका छन्। धेरै जिल्लाका नेता तथा कार्यकर्ताले गठबन्धन नगरौँ भनेको स्थानीय तह चुनावमा गठबन्धन गर्न नहुने उनको तर्क रहेको छ। सङ्घ र प्रदेशको चुनाव पछि हुने भएकाले त्यति बेला गठबन्धनका विषयमा थप छलफल गर्नुपर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता एमसीसीलाई जस्ताको तस्तै पास हुनबाट आफूले रोकेको नेता माधव कुमार नेपालले ठोकुवा गरेका छन्। केपी शर्मा ओली र प्रधानमन्त्री देउबा कमामा फुलस्टप पनि नबदलेर पास गर्ने तयारीमा रहेको उनले गम्भीर आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई जस्ताको तस्तै पास हुनबाट आफूले रोकेको दावी गरेका छन्। नुवाकोटको विदुरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले सत्तारूढ दल गठबन्धनको नेतृत्व गरिरहेका नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पनि एमसीसीका बुँदा फेरबदलको पक्षमा नरहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कमामा फुलस्टप बिना एमसीसीलाई पास गर्ने तयारी गरेपछि आफू एमसीसी सङ्कट समाधान गर्न तयार भएको नेपालको दावी रहेको थियो। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग केपी शर्मा ओलीले मिलेर एमसीसीलाई संशोधन बिना पास गर्न लागेको थाहा पाएपछि आफूले व्याख्यात्मक टिप्पणीमा सहमति जनाएको उनले घोषणा गरेका छन्।
दर्शकबिन, यसैबीच यता मधेसलाई माओवादीमय बनाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। चुनावमा भाँडभैलो गर्न खोज्नेलाई इँटाको जवाब पत्थरले दिनुहोस्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली क्रान्तिमा मधेसीको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको बताएका छन्। आज मधेस प्रदेशको राजधानी जनकपुर धाममा उनले पुगेका प्रचण्डले त्यहाँ आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै मधेसले क्रान्तिमा पुर्याएको सहयोगलाई आफूहरूले गहिरो ढङ्गले बुझेको बताएका।